सभापतिज्यू, प्रमुख अतिथि महावाणिज्यदूत प्रेमराजा महतज्यू, यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधि साथीहरू, पत्रकार मित्रहरू र तनहुँवासी र यस बाल्टिमोरमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, स्वीकार्नुहोस् मेरो अभिवादन, नमस्कार। आज मैले यो कार्यक्रम चाहिँ बडो रमाइलो, नाचगान र छुट्टै वातावरण होला भनेर भनेको थिएँ, तर अलिकति गर्मी र साथीहरू खानपिनमा रमाइलो गर्नुभएको देखेँ, तर नाचगान चाहिँ अलिकति कम भएको जस्तो र अनि भाषणको कार्यक्रम पनि राखिएको रहेछ, एकदमै खुसी लाग्यो। र यस कार्यक्रममा तनहुँका दाजुभाइ दिदीबहिनीहरूले माया गरेर मलाई बोलाउनु भयो र न्यु मेक्सिकोबाट आएँ। यस आयोजकका कमिटीका साथीहरू र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। अब यहाँ उभिएपछि एक दुई शब्द त भन्नै पर्यो, यहाँहरूले बुझिराख्नु भएको छ। मैले जहाँ पनि जाने ठाउँमा, कुरा गर्ने ठाउँमा भन्ने गर्छु, हामी जब जुन दिन नेपाल छोडेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट आफ्ना आफन्तजनहरू र मान्यजनहरूबाट टिका माला पहिराएर विदाई भएर अमेरिका आउँछौँ, त्यो दिनदेखि हामी गैर आवासीय नेपाली अथवा एनआरएन हौँ, हामीले मेम्बरसिप लिनु पर्दैन। त्यो भएको हुनाले नेपाल छोडेर आएपछि हामी नेपालमा आफ्नो जीवनको महत्त्वपूर्ण समय बिताएर नेपालले हामीलाई दिएको गुणको बदला अमेरिकामा आएर पनि कसरी तिर्ने भनेर हामी सोचिरहेका छौँ। त्यसै कारणले यो एनआरएनको मुभमेन्ट सुरु भएको हो र हामी नेपाली मन र नेपाली भावना लिएर बाँच्न चाहन्छौँ र नेपालको लागि के गर्न चाहन्छौँ। यही अवसरमा तनहुँमा जन्मेर यस अपर्च्युनिटीको देश अमेरिकामा आएर बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि नेपाल र नेपालीका लागि केही गर्ने कार्यक्रममा एकजुट हुनका लागि म आह्वान गर्न चाहन्छु। अरू धेरै कुराहरू छन्, यहाँहरूले सुन्नुभएको छ, हाम्रा कार्यक्रमहरू देख्नु भएको छ। यहाँहरूले एनआरएनको नेतृत्व तनहुँमा जन्मेका साथीहरूले पाउनु हामी सबैको लागि गौरवको कुरा हो र यसलाई हामीले एउटा चाहिँ नमुनाको रूपमा आगामी दिनहरूमा कसरी नन रेजिडेन्सियल नेपाली अर्गनाइजेसन अथवा अरू कुनै पनि सामाजिक अर्गनाइजेसनमा तनहुँका मान्छेहरूले प्रतिनिधित्व गर्दाखेरि कस्तो हुनसक्छ, कस्तो राम्रो बनाउन सकिन्छ भनेर नमुनाको रूपमा विकसित गर्न हामी सकौँ। मलाई एकजना साथीले भन्नुभएको थियो, काम कुनै पनि सानो हुँदैन, हामीले गर्ने काममा जहिले पनि हामीले त्यसमा चाहिँ नि सबभन्दा राम्रो क्वालिटी खोजौँ। हामीले भाँडै माझ्छौँ भने पनि त्यहाँ भाँडा माझ्ने 5जना मान्छेहरूको भन्दा तनहुँका मान्छेले माझेको भाँडा सबभन्दा बेस्ट होस्, नेपालका मान्छेले माझेको भाँडा सबभन्दा बेस्ट होस् र त्यसले अवार्ड पाउन सकोस्। कुनै पनि काममा लगनशीलता र चाहिँ एउटा चाहिँ प्यासन हुनुपर्छ। आफ्नो अन्तर्हृदयदेखि कुनै पनि काम गर्दाखेरि होल हार्टेड डिभोसनका साथ काम गर्नुपर्छ, पुरा मन दिएर काम गर्नुपर्छ। त्यसो गऱ्यौँ भने हामीले गरेका कामहरूमा हामी सफल हुन सक्छौँ र आजको यस दिनले हामी सबैमा एकताको सन्देश दियोस् र हामीले गरेका कामहरू सबैभन्दा उत्कृष्ट बनाउन हामीले कोसिस गरौँ भन्ने मेरो एउटा चाहिँ आग्रह अनुरोध गर्दै यस कार्यक्रममा बोलाउनु भएकोमा तनहुँवासी दाजुभाइ दिदीबहिनीहरू र यस कार्यक्रममा मलाई दुई शब्द बोल्न दिनुभएकोमा तनहुँ अमेरिका समाजका साथीहरूलाई हृदयदेखि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु र मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। Thank you.
विश्वभरि विभिन्न देशमा अध्यक्षहरू हुनुहुन्छ एनआरएनको, अन्तर्राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, अन्तर्राष्ट्रिय कमिटी छ र त्योभन्दा पनि फरक किसिमले अमेरिकामा जुन अहिले एनआरएनको माहौलहरू सिर्जना भइरहेको छ त्यो पक्कै पनि।
धन्यवाद तनहुँ समाजका महासचिवज्यू। यस कार्यक्रम तनहुँ समाजका अध्यक्ष पल रेग्मीज्यू, आजका विशिष्ट अतिथि एवं एनआरएन युएसएका अध्यक्ष नवनिर्वाचित अध्यक्ष डाक्टर केशव पौडेलज्यू र यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका अध्यक्ष, सचिव, महासचिवज्यूहरू र आज वास्तवमा यो बोल्ने कार्यक्रम भन्दा पनि एउटा तनहुँ समाजले वर्षैपछि गर्दै आएको एउटा रमाइलो भेटघाट, तनहुँवासी मात्रै नभइकन यो एउटा आयोजक तनहुँवासी बनेर सकेसम्म सम्पूर्ण ठाउँबाट धेरै ठाउँबाट आउनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई जमघट गर्ने प्रयास तनहुँ समाजले गर्दै आएको छ। गरेको कार्यक्रममा म पनि प्रत्येक वर्ष चाहिने सामेल भइ नै रहेको छु तनहुँको हैसियतले। आज डाक्टर केशव यहाँ हुनुहुन्छ, उहाँ तनहुँको हिसाबमा उहाँलाई बोलाइयो, तर उहाँ चाहिने सम्पूर्ण बाहिर बस्ने एनआरएनहरूको एउटा प्रतिनिधिको रूपमा अहिले हुनुहुन्छ र आजको एकछिनको माहौल चाहिँ उहाँ तनहुँको हिसाबले उहाँलाई बोलाइएको, तनहुँले स्वागत गर्न बोलाए पनि उहाँलाई चाहिने सबै नेपालीहरूको प्रतिनिधित्व गर्नुपर्छ, उहाँ चाहिँ सबै नेपालीको बनेरै बस्नुपर्छ। तर त्यसमा पनि तनहुँको एउटा छोराको हैसियतले सानो सम्मान गर्न पाइयो। सम्मान गर्न पाउँदा ज्यादै खुसी लागेको छ र सबै हामी यहाँ तनहुँवासीहरूलाई सबैलाई आज एउटा खुसीको अनुभूति भएको छ। र अब धेरै भन्नु केही छैन, अब यस पछाडि चाहिने पल रेग्मीजीले भन्नुहुन्छ र आज रमाइलो गरौँ, एकछिनपछि खानापिना खाउँ, सबैजना नाचौँ बसौँ। र अब अर्को सालदेखि म यहाँ आयोजक साथीहरूलाई पनि म एउटा अनुरोध गर्दछु, यो पार्कमा भन्दा अरू पार्कमा चाहिने कार्यक्रम राख्नु पऱ्यो, धेरै सजिलो हुँदो रहेछ। अर्को पार्कमा चाहिने कार्यक्रम अनि सबै आउन मिल्ने, सजिलो हुने, मै पनि एक घन्टा अड्किएर धन्नै नआउनु एउटा अजिलो भयो यहाँ, त्यो चाहिने गर्नु होला। र अर्को कुरा चाहिने सबै यहाँ एउटा अनुरोध गर्दछु, कसैको एमआरपी सम्बन्धी, टिपिएस सम्बन्धी कसैको केही प्रब्लम छ भने सकेसम्म सहयोग हुने एउटा वातावरण चाहिने यो आइतबार 2 तारिक, अगस्त 2 तारिक हाम्रो कन्सुलेट अफिसमा, हाम्रो घरमा वाकर एभिन्यूमा 515 वाकर एभिन्यूमा हाम्रो राज सिन्धुलीजी लगायत सम्पूर्ण यहाँ सबै सङ्घ संस्थाका प्रतिनिधिहरूले त्यहाँ सहयोग गर्नुभएको छ। अहिले उहाँले चाहिने फर्म पनि लिएर आउनु भएको छ, उहाँसँग सहयोग माग्नुहुनेछ र त्यहाँ सबैलाई आउनलाई पनि अनुरोध गर्दै आजको यो पिकनिक कार्यक्रम चाहिँ सफल बनाउनको निमित्त भर्जिनिया डिसीदेखि डिसी नेपाल.कमको खेमबट चन्ज्यू, the Nepal टुडेका हाम्रा सतीश चापागाई र शिव मल्लज्यू लगायत सम्पूर्ण पत्रकारहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु हाम्रो कन्सुलेट तर्फबाट र तनहुँवासीको हैसियतले। Thank you, धन्यवाद।
धन्यवाद महावाणिज्यू। खास भन्नुपर्दा हाम्रो यो खास भाषणको कार्यक्रम पनि होइन, हामी धेरै लम्ब्याउन पनि चाहँदैनौँ, एकदमै छोटो, किनभने यहाँहरूसँग अब खानापिनाको केही जानकारी गरिदिनु हुन र यो कार्यक्रमको विसर्जन गरिदिनु हुन म टास का अध्यक्ष श्री पल रेग्मीज्यूलाई अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद कृष्णज्यू। सभाका विशेष अतिथि डाक्टर केशव पौडेल, एनआरएन अध्यक्ष युएसए, प्रमुख अतिथि प्रेमराज महतज्यू, वाणिज्य दूत र उपस्थित सम्पूर्ण विभिन्न सङ्घ सङ्गठनका प्रमुख प्रतिनिधि, पत्रकार साथीहरू, कलाकार साथीहरू र उपस्थित सम्पूर्ण गण्यमान्य दाजुभाइ तथा दिदीबहिनीहरू, म यस पिकनिकमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरू निकै कठिन गेटबाट छिरेर यहाँसम्म आइपुग्नु भयो, हामी ज्यादै खुसी छौँ र क्षमा पनि चाहन्छु म, किनभने यो समरमा यस्तो परिस्थिति हुन्छ भन्ने हामीलाई त्यति ज्ञान थिएन र यहाँ पिकनिकको आयोजना गऱ्यौँ र हामी दुवै, तपाईँ थुनिने पक्ष र हामी यहाँ भित्र पस्ने पक्षलाई त्यत्तिकै तनाव भयो, किनभने फोन त्यत्तिकै आउँथ्यो, गाली त्यत्तिकै आउँथ्यो। त्यसको बावजुद पनि हामी अहिले यहाँ जुन छौँ हामी सबै खुसी छौँ र खानपिनमा रमाइरहेका छौँ भन्ने मलाई विश्वास लागिरहेको छ। र तनहुँ सोसाइटीले यस वर्षदेखि, हुन त तनहुँ सोसाइटीको स्थापना 2009 मा भएको थियो, तथापि हामीले पिकनिकको एनुअली यसरी बाहिरी पिकनिक चाहिँ गर्न थालेको यो तेस्रो हो। र यसको उद्देश्य भनेको अति सरल छ। हामी तनहुँमा छरिएर रहेका तनहुँवासीहरूलाई एक ठाउँमा ल्याउने र आफ्ना विगत भए त्यसलाई आफ्ना सम्बन्धहरूलाई रिन्यू गर्ने, भेटघाट अझ नजिक बनाउने र छिमेकमा रहेका हाम्रा पाहुना, जस्तो तनहुँले आयोजना गरे तापनि हामीले पाहुनाहरू छिमेक भन्नु सम्पूर्ण नेपालीहरूलाई, चिनजानका साथीहरूलाई, कम्युनिटी लिडरहरूलाई, पत्रकार साथीहरूलाई, कलाकार साथीहरूलाई पनि हाम्रो पाहुनाको रूपमा हामीले सदैव बोलाएर यो आयोजना गर्छौँ। त्यसकारण यसको उद्देश्य भनेको एउटै हो, मित्रतालाई कायम गर्नु, मित्रतालाई रिन्यू गर्नु। यसको अरू कुनै राजनीतिक उद्देश्य छैन। यो विशुद्ध एउटा पारिवारिक माहौल होस्, यसमा सबै अटाउनुपर्छ, सबै विचारको अटाउनुपर्छ। तनहुँ जिल्लामा पनि जस्तो एउटा तनहुँ जिल्ला सानो भए पनि त्यसमा सबै अटाएको छ, सबै जात धर्म संस्कृति र राजनीतिका विचारहरू अटाएको छ। त्यसै गरी नै यो पनि एउटा यस्तै हो, यसमा कुनै पर्खाल छैन। त्यसैले मैले यसमा धेरै भनिरहनु पर्ने जरुरी छैन, किसनजीले भनिसक्नुभयो। यो चाहिँ एनुअली हामीले फेरि नेक्स्ट इयर गर्ने प्रयास गर्छौँ। र अब खाना नै यसको बाँकी रहेको पक्ष हो, खाना र रमाइलो गर्नु, नाचगान नै भन्दै रमाउनुहोस्। अझै आफ्ना तिता मिठा साथीहरू भेटघाटको चाहिँ अझै सार बनाऊ र भन्दै यो विशेष यो चाहिँ छोटो औपचारिक कार्यक्रमलाई म यहीँ विसर्जन भएको निवेदन गर्न चाहन्छु। धन्यवाद।